यहाँ अमेरिकनले आएर अहिले ल तिमीहरू नेपालीहरू कति पर्सेन्ट चाहिँ तिमीहरू चाहिँ नेपाली सिटिजन छोडेर नेपाली बन्छ अमेरिकन बन्छौ भन्यो भने 90%ले यहाँ छोडेर जान्छ। यहाँ माया छैन देशको। आफ्नो मेन कुरो त के हुनु पर्यो नि, यो देशमा भन्ने बेलामा बहुदल भन्छन्, नाटक के नेपालीले बुझेकै छैन। बहुदल भने त बेग्लै बेग्लै विचारको बेग्लै बेग्लै पार्टी पुरा बहुदल दिएको त होइन। तिन दल मिलेर एउटै भन्ने रे, तिनवटा अर्को स्वतन्त्र मिलेर एउटै, यी के हो त? पञ्चायतकाल ठिकै थियो नि यहाँ। त्यसै राजा महेन्द्रले पञ्चायत बनाएको छ र दल त्यो बेला हामीले पढ्थ्यौँ कि किताबमा, पञ्चायत भन्ने किताबको जाँच दिनु पर्थ्यो। दलगत स्वार्थले गर्दैखेरि यो देशलाई चाहिँ प्रजातन्त्र नफापेको भनेर लेख्नु पर्छ कि हामीले आन्सर दिँदाखेरि। नेपालमा प्रजातन्त्र अफापको कारण 5 कारण भन्दाखेरि दलगत स्वार्थ, यसो चाहिँ लेख्नु पर्छ कि आन्सर कि। अहिले देखिरहेको छ। त्यो बेलामा चाहिँ हामीलाई पढाउने हाम्रो विशम्बर सर भन्ने हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा युनिभर्सिटी पढाउनुहुन्थ्यो, हाम्रो स्कुलमा पढाउनुहुन्थ्यो हामीलाई।
प्याकुरेल।
अनि उहाँ पढाउँथ्यो, पञ्चायत पढाउने। अनि भन्ने बेलामा चाहिँ फेरि होइन भाइ तिमीहरूलाई मैले पढाउनु त पढाइ लेख्न त यही कोर्समा यही लेखेको चाहिँ हो, तर खास चाहिँ यो होइन भन्नुहुन्थ्यो। अस्ति नै पनि तपाईँको मैले एउटा टेलिभिजनमा भनेको थिएँ, सर हजुरले यो हेर्नु भएको छ भने अब के रहेछ त, तपाईँले त गलत पढाउनु भएको रहेछ नि, अहिले आज देखियो त छर्लङ्ग भनेर मैले भन्ने विचार गरेको थिएँ। त्यही अहिले
उहाँलाई भेटेर नि, भेटेर भन्न त पाउनु भएको छैन।
छैन छैन, अहिले धेरै भयो भेटेको छैन है। अब यो आखिर भन्ने बेला विभिन्न दल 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 भन्ने, सबैजना चाहिने बेला चुनावको बेला तिनजना मिलेर उठ्ने रे। अब कङ्ग्रेसले माओवादीको भोट माग्ने, माओवादीले कङ्ग्रेसलाई भोट दिने, उसले एमालेलाई माग्ने, उसले हत्या हटौडालाई माग्ने, के यो नाटक हो, यो केही पनि मतलब छैन, यो फाइदै छैन कि। र अर्को कुरो मैले त अब अहिले अर्काको यो विषयहरूमा बोल्नुभन्दा नि सबभन्दा मलाई अचम्म के लागिरहेको छ भने यो देशमा नियम कानुन न्यायपालिका कार्यपालिका व्यवस्था छ र भने।